लाइसेन्स बनाउन भनेर आउँदाखेरि यो ओठ फुल्यो कि ओठ फुलेर धेरै गाह्रो भयो।
आफन्तले त के गर्नु, अब सबैजना थाकिसक्यो।
4-5 दिन ज्वरो आएर सुत्दा सुत्दा शरीर पुरै फुल्दै आएपछि वीर हस्पिटलमा आएँ। खानालाई पनि गाह्रो, अहिले यहाँ हस्पिटल जान पनि भाडा नभएर।
मागेको पनि छैन, सक्छौँ होला भनेर अहिलेसम्म। अनि अब लास्टै भइसक्यो।
कोखा दुखेर गएन नि, 1 गते पनि हो, 1 गते सबैसँग के भिख माग्ने भनेर अनि नगएको।
आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईलाई कार्यक्रममा। आज हामी जोड्दैछौँ दुवै मृगौला फेल भएर बसिरहनु भएको र योभन्दा अगाडि मिडियामा सहयोगको अपिल गर्दै आउनुभएको एकजना तिलक खड्का हुनुहुन्छ, जो चाहिँ दुवै मृगौला पीडित हुनुहुन्छ र योभन्दा अगाडि उहाँले मिडियामा सहयोगको अपिल गर्नुभएको थियो र आज हामी उहाँलाई केही सहयोग गर्न सक्छौँ कि भनेर र उहाँको अवस्था के कस्तो छ भनेर आज उहाँकै घरमा बुझ्न आइपुगेका छौँ र विशेष गरी सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ दाइ हजुरलाई।
नमस्ते। अब हजुरहरूको यो चाहिँ च्यानललाई पनि धन्यवाद। मलाई त अब मेरो त दुःख छँदैछ।
अहिले अवस्था कस्तो छ हजुरको?
अहिले त मलाई ज्वरो आइरहेछ हल्का, अनि अस्ति गाह्रो भएर 2 दिन हस्पिटलमै बसेँ। औषधि खान पनि अहिले मेरो गाह्रो भइरहेछ, समस्याहरू छ। यता बस न छोरो।
हजुरको खास घर चाहिँ कहाँ हो?
घर मेरो बारा।
बारा जिल्ला।
हजुर, बारा।
कति भयो काठमाडौँ आएर बस्नु?
काठमाडौँ आएर बसेको त लगभग 22 वर्ष जति भयो।
के सानैमा सपरिवार सहित आउनुभयो कि एक्लै?
सानोमा म एक्लै बस्थेँ, अनि बिचमा बिरामी भएपछि बच्चाहरू सबै आए गाउँमा। अब आफूले काम गरेर दिनुपर्ने, अब त्यहाँको गाउँमा दिन सकेन, नसकेपछि यहीँ अब होला नै जसो तसो भनेर यतैतिर बसोबास, किनकि बच्चाहरूको यहाँ पढाइ छ, त्यसैको कारणले पनि।
पहिला के काम गर्नुहुन्थ्यो?
म पहिला फर्निचर काम गर्थेँ।
फर्निचरमा काम गर्नुहुन्थ्यो।
फर्निचरमा काम गर्थेँ। बिरामी हुँदा भन्दा अगाडि चाहिँ यो लाइसेन्स बनाउन भनेर आउँदाखेरि यो ओठ फुल्यो कि ओठ फुलेर धेरै गाह्रो भयो।
कति वर्ष अगाडिको कुरो?
यो 2-3 वर्ष अगाडि कुरो।
3 वर्ष अगाडि।
यो किडनी फेल हुनुभन्दा 1-2 महिना अगाडि चाहिँ यो ओठ फुल्यो। त्यतिखेर लाइसेन्स बनाउन भनेर आएको। अनि हिँड्दा हिँड्दा ज्वरो आयो। ज्वरो आएपछि 4-5 दिन ज्वरो आएर सुत्दा सुत्दा शरीर पुरै फुल्दै आएपछि वीर हस्पिटलमा आएँ। वीर हस्पिटलमा आएपछि अनि दुइटै किडनी फेल भएको छ भने, अनि त्यसपछि
वीर हस्पिटलमा
डायलिसिस गर्न थाल्यो। अहिले 3 वर्ष भयो।
3 वर्ष भयो।
अहिले कति छ ऋण हजुरको? उपचार गर्ने क्रममा ऋण भयो होला हैन, कति छ र कति खर्च लाग्यो अहिलेसम्म?
अहिले त हाम्रो लगभग त्यही 19-20 लाख जति भयो, किनकि धेरै भर्ना भएको भएकै गर्नुपर्ने, अनि औषधिहरू धेरै लाग्छ यसमा। महिनाको 8-9 हजार सुई, एउटा सुईलाई नै 3000-3500 पर्छ, जाडोको सबै गरेर।
पैसाहरू कसरी जुटाइरहनु भएको छ?
पैसाहरू त म पहिला त अब घरको यताउति मकै सकै हुँदा त मकैहरू बेचेर पठाउने गरेको थिएँ घरबाट। अब अहिले त सबै सकियो। सकेपछि अहिले म चाहिँ अलिक टाढा टाढा जान्छु, साथीहरूसँग सहयोग लिन्छु, यहाँ आउँछु, यस्तै गरेर।
भनेपछि आफ्नो लागि खर्च सहयोग पनि आफूले माग्दै हिँड्नु?
आफैले हिँड्छु। नजिक नजिक अब साथीहरू चिनेको हुन्छ होइन धेरै, अनि म अलिक टाढा टाढा जान्छु, काम गर्छु, कोही बेला सकेको बेला नसकेको बेलामा यस्तै साथीहरूसँग यस्तो पसलहरूमा जान्छु।
तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
हामी 5जना।
5जना।
हामी 5जना घरमा आमा बुवा हुनुहुन्छ। आमा पनि फेरि बाथको रोग, बुवा पनि बिरामी, सबैजना बिरामी हुनुहुन्छ। अनि धेरै हाम्रो चाहिँ कष्टहरू छ।
धेरै कष्ट छ। तपाईँले
आय स्रोत पनि छैन। मम्मीलाई अहिले मम्मी सुन्निएर बस्नुभएको छ अहिले घरमा। बुवा पनि बाथ रोग छ मम्मीलाई, अनि मलाई पनि यहाँ यस्तो छ। अनि
के तपाईँ घरको एक्लो छोरो?
होइन, दुईटा हो, एउटा भाइ सानै छ।
भाइ सानै हुनुहुन्छ।
पढ्दैछ।
पढ्दैछ भाइ।
अनि योभन्दा अगाडि भन्नुभएको थियो तपाईँले मकै बेचेर पनि घर खर्च चलाउँछु भन्ने कुरा गर्नुभएको थियो होइन? अहिले के छ त्यस्तो?
अहिले त त्यस्तो छैन। अब हाम्रो सबै सकिसक्यो, बाख्रा साख्रा यताउति, खानालाई पनि गाह्रो छ।
खानालाई पनि गाह्रो छ।
खानालाई पनि गाह्रो। अहिले यहाँ हस्पिटल जान पनि भाडा नभएर कहिले के गर्छु, कहिले के छैन, बिर्सिएछ भनिदिन्छु, कहिले कार्ड देखाइदिन्छु।
र हस्पिटलमा के भनेको छ डाक्टरहरूले? तपाईँको किडनीमा सुधार आउँछ कि?
डाक्टरले त अब उनीहरूले चाँडो ट्रान्सप्लान्ट गर्यो भने राम्रो हुन्छ, शरीर राम्रो छ तिम्रो भन्छन् होइन।
किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्छ।
किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्छ।
कति जति लाग्छ भन्नुभएको छ डाक्टरले चाहिँ?
अब अरू मेरो परिवारकोमा मिलेको छैन होइन, नमिलेपछि त्यहाँ साट्न मिल्छ नि, अनि साट्न पनि पाएन हामीले, हाम्रो दिने मान्छे भएन। दिने मान्छे नभएपछि अब त्यहाँ एकजना त्यहाँ हस्पिटलमा पनि किडनी बेच गर्ने मान्छे पाइँदो रहेछ नि त। त्यहाँ अब भन्यो त्यो एउटाले मलाई, एउटा मान्छेले दिन्छु भनेर 5 लाख रुपियाँले अनि म दिन्छु भनेर भनिरहेको थियो।
भनेपछि 5 लाख रुपियाँ दियो भने किडनी दिन्छु भने जस्तो कुरा गर्नु।
अनि त्योसँग 5 लाख दियो पनि 10 लाख रुपियाँ चाहिने हो अपरेसन गर्दाखेरि 5 लाख, त्यसलाई 5 लाख 10 लाख, अनि औषधि गर्न त कम्तीमा मलाई 20 लाख जति चाहिन्छ भने। अनि 20 लाख नभएपछि अनि हामीले छोडिदियौँ, सक्दैन हामीले।
सक्दैन भन्थ्यो।
छोराछोरीहरूलाई कसरी पढाइरहनु भएको छ? कतिजना छोराछोरी हुनुहुन्छ?
छोराछोरीहरू त दुईटा चाहिँ स्कुल जान्छ, त्यो जाँदैन। यो त यस्तै यो एउटा संस्था छ त्यहाँ पढाइरहेको छु। अनि अर्को छोरालाई पनि छुट्टै छुट्टै स्कुलमा संस्थामा हालेको छु अहिले।
भनेपछि हजुरको 3टा बच्चा छ।
3टा बच्चा अनि 5जना।
साथीभाइहरूबाट कतिको सहयोग आइरहेको छ?
साथीभाइहरूबाट त पहिला पहिला सुरु सुरुमा अलिअलि आउँथ्यो होइन, अहिले त अब साथीभाइहरू पनि अब टाढा टाढा हुँदै जान्छ गइरहेछ, अब नजिक हुँदैन। यस्तो दुःख परे परे भएपछि होइन, अनि म त्यही भएर यस्तोमा बस्नु पर्यो अहिले। सबै आफ्नो पनि पैसा सक्यो, साथीहरूले पनि वास्ता गरेन होइन, आफ्नो मान्छे पनि सबै टाढा टाढा भएपछि अनि धेरै दुःख भयो।
जस्तो हजुरलाई सहयोग गर्न चाहनेहरूलाई चाहिँ आफ्नो छोराछोरीको निम्ति या आफ्नो निम्ति के भन्न चाहनुहुन्छ?
अब मलाई सहयोग गर्ने, मेरो छोराछोरीको निम्ति सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सहयोगले चाहिँ म बाँच्न सकेँ भने यी मेरो छोराछोरीहरू विद्वान ज्ञान केही भयो भने राम्रो हुन्थ्यो होइन। रोग त अब यो मर्ने नै रोग हो, अब किडनी ट्रान्सप्लान्ट गर्न सकेन भने पनि, तर पनि म सबैलाई के भन्न चाहन्छु भने यो
छोराछोरीको लागि के भन्न चाहनुहुन्छ?
तिनवटा बच्चाहरू चाहिँ राम्रोसँग, अब अरू त के हुनु, शिक्षा राम्रो भए यही मलाई राम्रो थियो। यहाँ अब शिक्षा दिन पनि अलि बस्ने ठाउँहरू राम्रोसँग बसाउन यस्तै सहयोग भए राम्रो हुन्थ्यो भन्ने।
अहिले हालसालै उपचार खर्च कसरी चलाउनु भएको?
अहिले त्यस्तै गर्छु म। आज पनि जान्थेँ, आज सकेन, कोखा दुखेर गएन नि। 1 गते पनि हो, 1 गते सबैसँग के भिख माग्ने भनेर अनि नगएको।
भनेपछि मागेरै खर्च चलाइरहनु
नत्र जान्थ्यो, जान्छु।
यो डायलिसिस चाहिँ कति दिनको ग्यापमा गराउनुहुन्छ?
डायलिसिस त म हप्ताको 3 चोटि, बुधबार, आइतबार, शुक्रबार 3 चोटि।
हप्ताको 3 चोटि। एकचोटि डायलिसिस गराएको खर्च कति आउँछ?
एकचोटि डायलिसिस गरेको त 7500 खर्च हुन्छ, सबै मेडिसिन यताउति सबै गरेर।
सबै गरेर 7500 खर्च आउँछ।
7500 खर्च आउँछ। हप्ताको 3 चोटि गर्नुपर्छ, खर्च त टन्नै हुन्छ।
डायलिसिस कहाँ गराउनु भएको छ?
यहाँ गङ्गाबुमा।
गङ्गाबुमा। के प्राइभेटमा कि सरकारी?
प्राइभेटै हो त्यो।
किन सरकारीमा किन नजानु भएको?
होइन, सरकारीमा काहीँ ठाउँै छैन। अब कोहीमा अब मेसिन कम छ भन्छ, कोहीमा पालो नै छैन भन्छ। वीरमा मैले कति पैसा तिरेर पनि गरेको, 1,83,000 तिरेर गरेको वीरमा, तर पनि पालो पाएन।
वीर हस्पिटलमा।
18-19 दिन भर्ना भएर बसेर त्यहाँनिर डायलिसिस गरेर पालो माग्दा पनि छैन भन्यो। अनि सरी अहिले पहिला अब आफ्नो खर्च पुगुन्जेल त सबै कुरो ठिकै थियो होइन। अनि अहिले त अब खानपानमा पनि डाइटहरू पनि खान सकेन, अनि झन् झन् चक्कर लाग्दै गयो। अब नाकबाट पानी बग्छ, आँखा पनि एक देख्दैन, एउटा यो कान सुन्दैन प्रेसरले हानेर होइन।
छोरा खानुहुन्न कि?
आज 2-3 दिन भयो, अस्ति गाह्रो भयो, त्यसपछि यो कान पनि सुन्दैन, एउटा मात्रै सुन्छ, आँखा पनि एउटा कम देख्छ। मेरो दुइटै आँखा ठिक थियो, अनि अहिले त यस्तो यस्तो भयो धेरै।
तपाईँले अरू सरकारी हस्पिटलमा डायलिसिसको लागि प्रयास गर्नु भएन?
मैले त त्यही वीरमा गरेँ, त्यसपछि अरूमा कहीँ गरिनँ। वीरमा गरेपछि त्यहाँ हुँदैन भन्यो, अनि एकचोटि वनस्थली गएँ, वीर वनस्थली राम्रो हुन्छ भनेर वनस्थलीमा पनि छैन भन्यो। अनि त्यसपछि त्यहाँ चाहिँ जाने बित्तिकै 2-3 चोटि पैसा तिरेर गएर 4 चोटि, अनि पैसा तिरेर गएपछि अनि बल्ल मिल्यो कि एकजना चिनेकै मान्छे थियो, त्यो पुरानो मान्छेले देखायो।
अनि स्थानीय निकायहरूमा केही सहयोगको लागि अपिल गर्नुभएको छ कि छैन?
आफ्नो गाउँबाट पनि गरेको थियो 20,000 रुपियाँ नगरपालिका वडा अध्यक्षले। त्यसपछि सबैको गाउँबाट यो दिन्छ भन्छ 1 लाख रुपियाँ, हाम्रो त दिँदैन। त्यो मैले कुरो त राखेको छैन अहिलेसम्म। अब अहिले चिसो महिना गाउँ जानै सकेको छैन, 1 वर्ष जति हुन लाग्यो।
भनेपछि यो अवस्थामा हुनुहुन्छ आज, आफ्नो परिवार पाल्न पनि धमे धमेर। अनि अहिले घर खर्च चाहिँ कसरी चलिरहेको छ हजुरको?
घर खर्च मैले त्यसरी नै चलाउँछु। कहिले बुढीले साग बेचेको बेलामा 100-200 त्यसबाट हुन्छ, नबेचेको बेलामा म जान्छु टाढो टाढो साथीहरूसँग। साथीहरू त के भन्ने, अब चन्दा उठाउन पसल पसलमा जान्छु।
के पहिलेदेखि नै उपचार त्यसरी नै गरिराख्नु भएको छ हजुर?
पहिलादेखि होइन, अहिले 2 वर्ष भयो त्यसरी गरेको।
2 वर्षसम्म अहिलेसम्म मागेरै खर्च चलाइरहनु भएको छ।
चलाउँछ। कहिले बहिनीहरूले दिन्छ अलिअलि, उनीहरूसँग नभए बेलामा दिँदैन।
हजुरको श्रीमतीलाई पनि बोलाउनुहोस् न है।
आदरणीय दर्शकवृन्द, योभन्दा अगाडि उहाँले चाहिँ आफ्नो श्रीमान जो चाहिँ दुवै मृगौला फेल भएर अहिले हस्पिटलमा उपचार गराइरहनु भएको छ र त्यही उपचारको लागि सङ्घर्ष गर्दै जो चाहिँ मकै बेचेर कहिले साग बेचेर उपचार गराउनु पर्छ श्रीमानको भन्ने मान्यताले उहाँले चाहिँ दुःख गर्दै आउनु भएको छ। उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिदी हजुरलाई कार्यक्रममा।
नमस्ते।
के छ हजुरको श्रीमानको अवस्था यस्तो हुँदाखेरि अलिकति सहयोग कतैबाट आउला के होला, आफ्नो आफन्तजनले के के कस्तो कुराहरू गर्नुहुन्छ?
आफन्तले त के गर्नु, अब सबैजना थाकिसके। पहिला पहिला त सबैजनाले हल्का दिने गर्थे। अब एक वर्ष चाहिँ राम्रोसँग चल्छ होला भन्ने सोच भएको थियो। 2 वर्ष भयो, अब यो निको हुने रोग होइन रहेछ, के दिनु भन्ने भएको होला सबैजनालाई। अहिले त कसैले दिँदैन।
जस्तो आमा भइसकेपछि छोराछोरीको अवश्य पनि चिन्ता त हुन्छ होइन, छोराछोरीको भविष्यको बारेमा चाहिँ यस्तो अवस्थामा भइरहँदा के सोच्नु भएको छ दी?
के सोच्नु अब, के अरे सधैँभरि यस्तै त चल्दैन, के गर्ने होला, कसो गरी गर्ने होला यो छोराछोरीलाई भन्ने भइरहेछ। अब कमायो भने पनि के व्यवसाय गर्यो भने पनि कहीँबाट हुँदैन, 1-2 सय हुन्छ, त्यो पनि हस्पिटल पठायो, त्यो हस्पिटलमा पनि पुग्दैन। अहिले त्यो पनि आफै बिमारी भएर 10-15 दिन भइसक्यो केही गर्न नसकेको। एकजना बिमारी भएपछि अर्को पनि भएपछि लास्टै गाह्रो हुँदो रहेछ।
हजुर त एउटा आँटिलो महिला पनि योभन्दा अगाडि पनि मकै बेचेर साग बेचेर खर्च चलाइरहेको छु भन्नुभएको छ होइन। यदि कसैले हजुरलाई जस्तै कामको लागि नै सहयोग गर्नुभयो भने चाहिँ के के गर्दा हुन्छ, मेरो लागि केही गरिदिए म त्यसैबाट खाने बाटो हुने थियो भनेर भन्नुभयो भने चाहिँ के गरिदिए हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब खोइ के गर्दा हुन्छ, अब आँटै गर्नुलाई आँटै हराइसक्यो।
3 वर्षसम्म उपचार गराएर राख्दा पनि केही सुधार नआएपछि अन्य तपाईँलाई माइती पक्षबाट के कस्ता कुराहरू जस्तै हुन्छ नि त, तेरो श्रीमान यस्तो उस्तो यस्तो भनाइहरू अहिलेसम्म तपाईँ त्यस्तो सहनु भएको छै छैन?
त्यस्तो त छैन, त्यस्तो त कसैले भन्दैनन्। अब यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भने पनि ल हामी पनि छौँ गर्न त चाहिँ कसैले भन्दैन।
जे होस् हजुरहरूको कुरा कसैले सुनिँदैन?
कसैले सुन्दैन। अब नयाँ भर्खर हुन्जेल पो सबैजनाले अब हुन्छ होला भनेर दिन्थे, अहिले त अब पुरानो हुँदै गयो। अब यो जेसुकै होस् भन्ने भएको होला सबैजनाको। आजभोलि त फोन पनि गर्दैन।
जस्तो हजुर एउटा महिला पनि हुनुहुन्छ होइन, महिला संस्थाहरू पनि होलान् होइन, कतिको सहयोग लिइरहनु भएको छ त्यताबाट?
केही सहयोग पनि लिएको छैन अहिलेसम्म त, कसैको सहयोगै पाएको छैन महिलाको पनि।
नमागेर हो कि?
मागेको पनि छैन, सक्छौँ होला भनेर अहिलेसम्म। अनि अब लास्टै भइसक्यो, अब कहाँबाट सहयोग पाउँछ होला भनेर।
यसपालिदेखि चाहिँ हिँडिरहेछौँ कि 3 वर्ष त यताउति गरेर चल्यो, अब चाहिँ चलाउन नसक्ने अवस्था पुगिसक्यो। घरको सबै भएको पनि सक्यो।
बच्चाहरूको फी कति छ महिनाको, कसरी खर्च चलाइरहनु भएको छ, बच्चाहरूलाई कसरी फी तिरिरहनु भएको छ, त्यो पनि भनिदिनुहोस् न है।
बच्चाहरूलाई अब फी तिर्नु नसकेर निकाल्ने उयसमा छौँ।
कहाँ पढाइरहनु भएको छ बच्चाहरूलाई?
त त्यो संस्थामा पढाएको थियो, अनि अब बच्चाहरू पनि निकाल भनिरहेको छ। सानो बाबुलाई चाहिँ निकालिसक्यो, अब दुईटालाई बाँकी छ।
यो सानो बाबुलाई चाहिँ निकाल्नु भयो स्कुलबाट?
2500 लाग्छ।
महिनाको 2500 लाग्थ्यो, त्यो पनि तिर्न सकेन, निकालिदियो। अब यो
सरकारी स्कुलमा पनि अहिले त बच्चाहरूलाई विभिन्न किसिमका सेवा सुविधा छ नि, के सरकारी स्कुलहरूमा धाउनु भएन त?
सरकारी स्कुलमा पनि धाएको, अब हामीले ड्रेसै किनेर दिन नसक्ने अवस्था भयो। सबै गरिदिन्छौँ, ड्रेस किनेर देऊ भन्दै हुनुहुन्थ्यो, हामी अब ड्रेसै किन्नु सकेनौँ।
मैले एउटा कुरा सोधेँ है, के भन्छन् उहाँले त अब काम गर्न सक्नुहुन्न होइन, तपाईँले कतै काम गर्ने अफर आएपछि, मतलब यता काम छ, यति स्यालेरी दिन्छु, यति पैसा दिन्छु, काम गर्नुपर्छ भन्ने अफर आएपछि तपाईँ के गर्नुहुन्छ? काम गर्न जानुहुन्छ कि अथवा केही छ त्यस्तो?
अब काम त अफर आए त जानुहुन्थ्यो, पढेको छैन, त्यही त हो नि।
होइन, मतलब त्यस्तो
आँट गर्नु पर्यो नि त, पोजिटिभ हुनु पर्यो एउटा महिला भइसकेपछि होइन।
हो, अब
काम पाउनुहुन्छ हजुरले यदि गर्न चाहनुभयो भने।
गर्न चाहनुहुन्छ भने पाउनुहुन्छ मजाले।
गर्छु, अब पढाइ लेखाइमा आउँदैन अरू काम चाहिँ।
भनेपछि बच्चालाई पनि प्राइभेट स्कुलमा पढाइरहनु भएको छ अहिले।
प्राइभेट स्कुलमा पढाइरहेको छु। तिनटैलाई राखिदिएको थिएँ तिनवटा संस्थामा। सानो बाबुलाई चाहिँ निकालेँ अस्ति, बाबालाई हस्पिटलमा 18 दिन भर्ना गर्नु राख्दाखेरि पैसा तिर्नु नसकेर 2 महिनाको 4 महिनाको 10,000 तिरेर अनि निकालेँ यसलाई। अब दुइटालाई पनि निकाल्नु बाँकी छ।
आदरणीय दर्शकवृन्द, तपाईलाई थाहै छ जब एउटा नारीलाई समस्या पर्छ श्रीमानको स्वास्थ्यको बारेमा, त्यति बेला उसलाई श्रीमानलाई मात्र होइन बच्चाहरूको पनि पीर हुन्छ। र उहाँले चाहिँ भन्नुभएको छ यदि मलाई अरू कुरामा सहयोग नभए पनि एउटा जागिरको व्यवस्था, एउटा कामको व्यवस्था गरिदिए पनि मैले काम गरेर छोराछोरीलाई पढाउँछु भन्ने किसिमको आँट उहाँको छ। त्यसैले यदि तपाईहरू पनि कसैले उहाँलाई चाहिँ कामको अवस्था मिलाइदिन सक्नुहुन्छ भने अवश्य पनि मिलाइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। र फेरि पनि एउटा दिदीलाई क्वेसन गर्न चाहन्छु, जुन यो खर्च चलिरहेछ हजुरको साग बेचेर भन्नुभयो होइन, सुरुवातका दिनमा कतिको गाह्रो भएको थियो यो कुराहरू, यो कामहरू गर्दाखेरि, किनकि अहिले टेन्सन पनि छ हजुरलाई होइन, के भन्न चाहनुहुन्छ, कतिको गाह्रो भएको थियो र हेल्प गर्नुहुने आदरणीय सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
पहिला सुरुमा सागहरू बेच्दाखेरि 1-2 सय आउँथ्यो, अब सक्दैन होला धान्नलाई भन्ठानेको थिएँ, तैपनि आजभन्दा भोलिभन्दा अलिअलि हुँदै गयो। अनि अहिले चाहिँ व्यापार गरे पनि हुँदैन, के भयो।
हस् त धन्यवाद दिदी, आफ्नो विचार र आफ्नो कुराहरू राखिदिनु भयो। थोरै दाईसँग जोडिन्छौँ हामी। दाई हजुर त्यहाँ हजुरलाई गाह्रो भएको छ भने त्यहीँ बस्नुहुन्छ, त्यहीँ अनिस लाएरै बस्नुहोस्, गाह्रो भएको छ भने। तपाईँले किडनी ट्रान्सप्लान्टको कुरा गर्दै हुनुहुन्थ्यो, के छ घरमा सबैको अवस्था नाजुक र घरमा भएको पनि सबै सकियो भन्नुभएको छ।
मैले चाहिँ अब यस्तो मैले चाहिँ सोचेको अब साथीहरूले सहयोग गर्यो भने ट्रान्सप्लान्ट गर्ने दिने मान्छे पाएको छु, त्यही भएर चाहिँ साथीहरू सबैलाई सहयोग गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्छु।
जस्तै देश विदेशमा बस्ने नेपालीहरूले हेरिरहनु भएको छ तपाईँलाई।
देश विदेश सम्पूर्ण चिन्ने नचिन्ने हजुर साथी
नेपालीको मन साह्रै निकै ठुलो छ, हरेक दुखीहरूलाई देश विदेशमा हुने नेपालीहरूले सहयोग गर्दै आएका छन् अहिलेसम्म। यो भिडियो हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने दर्शकहरूलाई सबैलाई धन्यवाद। यो भिडियो राम्रोसँग हेरेर सेयर गरिदिनुहोस् भन्न चाहन्छु। अब सक्दो सहयोग पनि गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु, किनकि किडनी फेर्ने मेरो सोच, म पनि किडनी फेऱ्यो भने केही दिन बाँच्छु कि यो बच्चाहरू सबैलाई होइन राम्रो हुन्थ्यो भन्ने धारणा राख्दै।
हस् त धन्यवाद दाइ, यति बिरामी हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।